नमस्कार, म विजेता तपाईहरुको शुभ दिनको कामना गर्दै तपाईहरुको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेकी छु। विक्रमसम्म 2076 साल वैशाख महिनाको 27 गते शुक्रबार, सन् 2019 मे 10 तारिक। तपाईहरुकै ग्रह र गोचरलाई हेरेर ज्योतिषी महेन्द्र भण्डारीले तयार पार्नु भएको साप्ताहिक राशिफल तपाईहरुको लागि प्रस्तुत गर्दैछु। पहिलो राशि मेष राशि। परिश्रम अनुसार राम्रै फल पाइनेछ। खर्च बढ्नाले आइतबारपछि आर्थिक अभाव हुनेछ। रोकिएका काम दोहोर्याएर गर्ने प्रयास गर्नुहोला। टाढाका साथीभाइसँग लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। दिगो फाइदा हुने काम सुरु हुने पनि देखिन्छ। दोस्रो राशि वृष राशि। अभिभावकहरूको सल्लाह अनुसार चल्न सके समस्याबाट मुक्त हुन सकिन्छ। कठोर परिश्रम गर्ने समय आएको छ। दिन प्रतिदिन नजिकिँदो अवसर तथा चुनौतीहरूलाई थप समय दिनुपर्ने देखिन्छ। योग गर्नेले, धार्मिक कार्य गर्नाले मन शान्त रहनेछ। तेस्रो राशि मिथुन राशि। रोकिएका काम फेरि गर्ने प्रयास गर्नुहोला। विपक्षीले साना साना गल्तीहरू औल्याउन सक्छन्। लगानीले गतिलो आम्दानी हात लाग्नेछ। साताको अन्त्यतिर फजुल खर्चले पिरोल्नेछ। पाहुनाहरूसँग रमाउँदै विशेष उपहार प्राप्त गर्ने समय रहेको छ। चौथो राशि कर्कट राशि। रोकिएका कार्यहरू फेरि गर्ने प्रयास गर्नुहोला। विपक्षीहरूले साना साना गल्तीहरू औल्याउन सक्छन्। लगानीले गतिलो आम्दानी हात लाग्न सक्नेछ। साताको अन्तिममा फजुल खर्चले पिरोल्नेछ। सातामा पाहुनाहरूसँग रमाउँदै विशेष परिकारको आनन्द लिन सकिनेछ। पाँचौं राशि सिंह राशि। मेहनतपूर्वक सम्पन्न गरिएका कार्यले समेत अपजस मिल्न सक्छ। शत्रु सक्रिय हुँदा ठुलाहाले योजना अघि नबढाउनुहोला। लगानी नगरिकन मुनाफा चाहने पार्टनरहरूसँग भेट हुन सक्छ। महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ। छैठौं राशि कन्या राशि। जीवनमा नयाँ उमङ्ग भर्न सेतो रङलाई प्राथमिकता दिनुहोला। नयाँ अवसर हात लाग्न कठोर परिश्रम गर्नुपर्ला। कुनै पनि कार्य सम्पन्न गर्न चुनौती पर्खिनु पर्ला। प्रेम प्रस्ताव राख्नेहरूसँग सचेत नै रहनुहोला। साताको अन्त्यमा खर्चले पिरोल्नेछ। सातौं राशि तुला राशि। ध्यानपूर्वक गरिएको कार्यले लाभ मिल्नेछ। नयाँ कार्य सम्पन्न हुने समय रहेको छ। रोजगारीका लागि भौतारिनु पर्ने स्थिति छ। अन्तर्वार्ता तथा परीक्षामा सामेल हुँदा आफ्नो सरसामग्रीको हराउन सक्ने सम्भावना रहेको छ। पहेँलो रङको प्रयोगले थप आशा जगाउनेछ। छैठौं राशि कन्या राशि। ध्यानपूर्वक गरिएको कार्यले लाभ दिलाउनेछ। नयाँ कार्य गर्दा आफ्नो मात्र नभई अभिभावकहरूको पनि रुचिको ख्याल गर्नुहोला। रोजगारीका लागि भौतारिनुपर्ने स्थिति छ। अन्तर्वार्ता तथा परीक्षामा सामेल हुँदा सचेत रहनुहोला। पहेँलो रङको प्रयोगले थप आशा जगाउनेछ। सातौं राशि तुला राशि। गोप्य रूपमा गरिएको कार्यले सोचेभन्दा छिटो सफलता दिलाउनेछ। साथीभाइसँग नगद कारोबार गर्दा ध्यान पुर्याउनुहोला। नौलो उपहार प्राप्त हुने समय रहेको छ। भेटघाटले मनोबल बढाउनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। मनोरञ्जन गर्दा आफ्नो सरसामग्रीको ख्याल गर्नुहोला। आठौं राशि वृश्चिक राशि। मझौला किसिमका लगानीबाट धन आर्जन गर्ने सकिनेछ। सामाजिक क्षेत्रमा कार्य गर्दा सफलता मिल्नेछ। अचल सम्पत्तिको उपयोग गर्दा थप फाइदा उठाउन सकिनेछ। प्रेम सम्बन्धमा सावधानीपूर्वक निर्णय लिनुमै तपाईको भलो हुनेछ। मौसमी फेरबदलको क्रममा स्वास्थ्यको ख्याल गर्नुहोला। नौ राशि धनु राशि। खराब आचरण भएकाहरूबाट टाढा रहँदा नै तपाईको कल्याण हुनेछ। सहयोगी हात अघि बढ्नाले आर्थिक हैरानी पर्ने छैन। शक्तिशाली व्यक्तिहरूसँगको भेटघाटमा नौलो कुरा सिक्ने अवसर मिल्नेछ। प्रेमिकाको सहयोग र सद्भावबाटै उचाइमा पुग्न सकिनेछ। पढाइको क्रममा विदेशी भ्रमण हुन सक्छ। दशौं राशि मकर राशि। आफ्नो व्यवसायलाई सफल बनाउन अभिभावकहरूको सुझाव लिनु राम्रो हुनेछ। प्रशस्त आम्दानी हुने कामबाट परिवारको प्रशंसा प्राप्त हुनेछ। तपाईको भावी कार्य योजनाको कदर पनि होला। दान पुण्यको कार्यमा समावेश हुँदा प्राप्त हुने आत्मविश्वासले आफूलाई नयाँ उचाइमा पुर्याउने देखिन्छ। 11औं राशि कुम्भ राशि। व्यक्तिगत क्षमताबाट जनदेही कार्य सम्पन्न गरी नयाँ उचाइमा पुग्न सकिनेछ। सुखद पारिवारिक वातावरणलाई बाहिरी कुराले खलबल्याउन सक्छ। काममा ढिलाइ भए पनि सही मार्ग पहिल्याउन सकिनेछ। आफ्नो गल्तीका कारण प्रेमी प्रेमिका बीच खटपट सिर्जना हुन सक्छ। इच्छा नहुँदा नहुँदै पनि करकापमा धन खर्च गर्नुपर्ने हुन सक्छ। 12औं राशि मीन राशि। व्यापारको सिलसिलामा विदेशी भ्रमण हुन सक्छ।
प्रयासहरू सफल हुँदै जानेछन्। व्यावसायिक क्षेत्रमा सुधारको सङ्केत देखा पर्नेछ। धातुको कारोबारमा थप लगानी गर्दा धन लाभ हुनेछ। निलो रङको पहिरन र बोलीको प्रभावले रोकिएको काम सुचारू हुनेछ। यो त भयो तपाईहरूको साताभरिको राशिफल। राशिफलले जे जस्तो भने तापनि आफ्नो कार्य गर्न नछोड्नुहोला। राम्रो सोच्नुहोस्, राम्रो हुनेछ। अर्को साता फेरि साताभरिको राशिफल लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।